पनि हाम्रो नेपाल आयल निगमसित त्यही पुरानो सहमति अनुसार नै चाहिँ हामीले अनुरोध गरेका छौँ। मन्त्री सचिवज्यूसित अनि मन्त्रीज्यूहरूसित लिखित रूपमै पनि हामीले यो दिएका छौँ र उहाँहरूले पनि एउटा कमिटी बनाएर यो छोटो समयका लागि यसलाई हामी एडजस्ट गर्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म चाहिँ कुनै किसिमको त्यताबाट पहल पनि भएन जस्तो लाग्छ। पहल भएको हामीले त्यस्तो रिजल्ट पाएका छैनौँ र हामीलाई त शास्ति नै केमा भयो भने 14.2मा फुल सिलिन्डर भर्छौँ भन्ने, भर्नेले भर्छौँ भन्ने चाहिँ मलाई एउटा अचम्म कुरा के लागेको हो भने उद्योगी नोक्सानमा छ, विक्रेता दुखी छ, उपभोक्ता सबैभन्दा बढी चाहिँ नि पे गरेर बसिरहेको अवस्थामा चाहिँ सरकारले चाहिँ नि किन चाहिँ सरकार म्युटमा बसेको, त्यो मैले चाहिँ हाम्रो सङ्घको तर्फबाट मैले यति कुरा राखेँ। किनभने यो कसैले पनि फाइदा थिएन। अस्ति आइसक्यो न्युजहरूमा, पत्रिकाहरूमा आइरहेको छ, दुर्गम क्षेत्रमा कति कतिमा ग्यास बिक्री भइरहेछ भन्ने। त्यहाँ सचिवज्यूले भन्नुभएको जस्तो अनुगमन भइरहेछ, जिल्ला प्रशासनले गरिरहेछ, वाणिज्यले गरिरहेछ, आफ्नो तहबाट नेपाल आयल निगमले गरिरहेछ। संयुक्त रूपमा म पनि त्यही बैठकमा चाहिँ बसेर आएँ कि संयुक्त रूपमा चाहिँ भिडियो कन्फरेन्स गरेर गरिरहेछ, कस्टै त्यति परिरहेछ। आधै सिलिन्डरलाई फेरि उपभोक्ताहरूको त मैले भनिहालेँ टाढाको त्यो छ, नजिकको लागि पनि जति चाहिँ त्यो भरे सिलिन्डरमा चाहिँ उहाँहरूले कस्ट तिर्नुहुन्थ्यो, एक्स्ट्रा कस्ट, ओभरहेड कस्टहरू, त्यो चाहिँ नि आधी सिलिन्डरमा पनि त्यति।